संस्थालाई स्थायित्व गर्ने, त्यहाँ भएका विभिन्न समस्याहरू समाधान गर्ने, निराकरण गर्ने, यो दायित्वको विषयमा स्थायी समाधान निकाल्ने र विशेष गरी वडा नम्बर 5 मा रहेको पिपलटारको खानेपानी उपभोक्ताको जुन समस्या छ त्यो समाधान गर्ने उद्देश्यले आज बिदुर नगरपालिकाले एउटा अभिभावकत्व निर्वाह गर्दै आज यो भेला को आयोजना गरेका थियौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइ नै सकेको छ। खास खानेपानी भनेको यो नागरिकले अत्यावश्यक भित्र पर्ने संवैधानिक अधिकार, एउटा मानवीय अधिकार भनौँ न, पानी नै जीवन हो भन्ने हिसाबले यो पहिलो तपाईँको अधिकारभित्र रहेको पानी खुवाउनु पर्ने, खान पाउनु पर्ने र खुवाउनको लागि तिनै तहका सरकारले व्यवस्थापन गर्ने अन्तर्गत पर्ने हो। त्यसै अनुरूप यहाँ 6-7वटा वडामा करिब 4965 घरधुरीलाई जुन खालको हिजो विगतमा हप्ताको एकपटक, 3 दिनको एकपटक हुँदै आज दैनिक रूपमा जुन खालको उपभोग गर्न पाउनु पनि आफैमा एउटा यो सफलता हो भन्ने मलाई लाग्छ। यो ल्याउनको लागि, यो प्रबन्ध मिलाउनको लागि विगतका हाम्रा समितिदेखि अहिलेसम्मका समितिका अध्यक्ष लगायत सम्पूर्णलाई म बिदुर नगरपालिकाको एउटा अभिभावकको हिसाबले म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बिदुर नगरपालिकाको दायित्वभित्र पर्छ, जिम्मेवारीभित्र पर्छ। यहाँहरूले त्यो निर्वाह गर्नुभएको छ, त्यो मानेमा म खुसी छु। धेरै समस्याहरू आउँछ जान्छ, तपाईँहरूकै आफ्नै हिसाबले व्यवस्थापन गर्दै तेस्रो खानेपानी सहरी विकासको आयोजना अन्तर्गत आफ्नै हिसाबले सञ्चालन गरिरहनु भएको छ। यो हाम्रो बिदुर नगरपालिकाको जिम्मेवारीभित्र धेरैवटा वडाका हाम्रा नागरिकले पानी खानु पाउनुपर्छ भन्ने हो। त्यस कारणले हामीले अहिले अर्को अन्य वडाहरूलाई गडिया खोलाको एउटा ठुलो आयोजना पनि यहाँको जस्तै हामी सञ्चालन गरिरहेका छौँ। र बिदुर खानेपानीमा विभिन्न खालका समस्याहरू जहिले पनि आउँछ। केही दिन अघि पनि बेत्रावतीमा हामीले पाइपलाइन सार्नेदेखि किन्नुहोस्, मुहान बन्द हुँदाखेरिको हामीले स्क्याभेटर दिएर किन नहोस्, इनारपाटीको त्यत्रो करदुरी कति भन्ने थियो त्यहाँ हामीले पाइप वितरण गरेर किन नहोस्, विभिन्न समयमा त्यो हाम्रो जिम्मेवारीभित्र पर्छ, दायित्वभित्र पर्छ। यहाँ धेरै कुराहरू छलफलमा नै आयो हैन। भोलि नसकेको खण्डमा हैन, भोलि हामीले सञ्चालन पनि गर्न पनि कुरामा हामी पछि हट्दैनौँ हैन। खानेपानी लगायत शिक्षा, स्वास्थ्य, पूर्वाधारहरू हामीले त्यो टियुआरै लिएर बिदुर नगरपालिकामा हामी प्रवेश गरेका हौँ। त्यो जिम्मेवारी दायित्वभित्र पर्छ नै। त्यस कारणले उतार चढाव हुन्छ, बेमेल हुन्छ हैन। यो आफ्नै घरमा आफ्नै परिवारभित्र पनि हुन्छ। यसलाई कसरी स्थायी रूपमा समाधान गरेर सबै एक भएर स्वच्छ खानेपानीमा कुनै सम्झौता नगरिकन यहाँ धेरै सुझावहरू पनि आएको छ। तपाईँको माथिको खानेपानी मुहान नलगाउँको हैन, यहाँ साथीहरूले कुरा उठायो, त्यहाँ स्याल मरेर बसेको, हरेक बाँदर मरेर बसेको, त्यसलाई कसरी हुन्छ प्राविधिक हिसाबले हैन सम्बोधन गर्ने, त्यहाँ चाहिँ कभर गर्ने, त्यहाँ घेराबार गर्ने लगायतका विभिन्न
अनुसन्धान गरेपछि हामीहरू।
त्यो उपायहरू अपनाएर गर्नुपर्ने यो कुरामा चाहिँ सबै सुनिश्चित हुनैपर्छ। हाम्रो जनताले स्वच्छ खानेपानी पाउनु उहाँको नैसर्गिक अधिकार र त्यो व्यवस्थापन गर्ने तपाईँहरू एउटा विन्सको रूपमा काम गरिरहनु भएको छ। फेसिलिटेट गर्ने कुरा बिदुर नगरपालिकाले गर्दै आएको छ। यो 13वटा वडाको जनताले खान पाउनुपर्छ। त्यसै कारणले हामीले पिपलटारमा पनि धेरै पटक फिटिङ्सका पाइपका अस्ति भर्खर रिसेन्टली हामी केही दिन अगाडि पनि थियौँ, सुजन गजुरेलजीको त्यहाँ चाहिँ खानेपानीमा पनि विभिन्न खालका यो लगायत हाम्रो धेरैवटा वडामा विभिन्न खालका जहिले पनि पाइप फिटिङ, पम्प चाहिँ मेसिन, पाइप, किनभने हामी त्यही गर्न आएका हौँ। जनतालाई पानी लगायत सम्पूर्ण आधारभूत आवश्यकताहरू पुरा गर्न हाम्रो स्रोत र साधनै भ्याएसम्म हामीले गर्दै आएका छौँ। हामीले प्रदेशसँग पनि समन्वय गरेका छौँ। प्रदेशले नि ठुलो ठुलो आयोजनाहरू दिएको अवस्था छ। अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै हामीले बिदुरमा 5 लाखको लागि भनेर अनुसूची 3 भरेर हामीले पठाएका छौँ।
होइन, मेरो विचारमा त्यो प्राथमिकतामा पर्छ। नुवाकोटमा त्यसै गरी लिफ्ट खानेपानी गरेर सातरी दरबारमा हामी सबै लागेर त्यो पुरा गरेका छौँ। त्यस कारणले निसन्देह रूपमा खानेपानी खानुपर्छ, सहुलियत दरमा खानेपानी खानुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। यहाँले गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु र हामीले गर्नुपर्ने काम हामीले गरेको हिसाबले हिजोको दिनमा केही समस्याहरू आए, त्यसलाई अब थाती राखेर हामी एक भएर अगाडि बढेर हाम्रो उपभोक्ताहरूलाई, यहाँ दासको कुरा पनि दाइले गर्नुभयो, तर हामी कामदारको रूपमा भनौँ अझै होइन, म त बिदुर नगरपालिका हामी सेवकको रूपमा आएका छौँ। अब तपाईँहरू आउनु भएको छ कामदारको रूपमा, तपाईँहरू खटिरहनु भएको देखेका छौँ, पाइप बोकिरहेको देखेका छौँ हामीले होइन। ल अस्तिको अघिल्लो चाहिँ बर्खायाममा पनि होइन त्यहाँ मुहानमा धेरै समस्याहरू हुने, हामी धेरै पटक छलफल अब हरेक पटक गयौँ। त्यहाँ गइसकेपछि मैले सिडिओ साहबलाई एउटा त्यहाँ बन्ने अवस्थै थिएन हिजोको दिनमा, नआउने अवस्थामा सिडिओ साहबलाई एउटा बैठक तुरन्त इमर्जेन्सी राख्नु लगाएर त्यहाँ प्रहरी, सेना होइन, तपाईँको समितिको साथीहरू, समुदाय सबै लागेर अहिले रोकिएको छैन। ल हेर्नु, त्योभन्दा ठुलो खुसी कुरो के छ? यहाँ ट्याङ्कीका ट्याङ्की पानी पनि खाएको अवस्था किनेर, त्यो व्यवहार त अहिले पक्कै पनि कम भएको छ होइन। त्यस कारणले त्यो दिनदेखि हामीले चाहिँ सोचौँ होइन, त्यो पछाडि फ्ल्यासब्याक हौँ, त्यो कष्टकर चाहिँ हामीले त्यो चाहिँ दैनिकी बिताएको थियो पानी बिनाको। तर आज कति आनन्द छ, घरमा पानी जहिले पनि झरिरहेको ट्याङ्कीमा आनन्द आउँछ, घरभित्र छिर्दै गर्दा निक्लिँदै गर्दा, यो पनि एउटा ठुलो उपलब्धि हो। यो विभिन्न चाहिँ अवरोधहरूका बिचमा, विभिन्न बाधाहरूको बिचमा यो उपलब्धि भनेको यो खानेपानी जस्तो सबैभन्दा पहिला खानेपानी भएन भने त हामी बाँच्न सक्दैनौँ नि त। यो कुरा चाहिँ आज सबैको सहयोगमा, सबैको एउटा तपाईँहरू चाहिँ सामाजिक अभियन्ताहरू सबैको सहयोगमा आज यो अवस्था आएको छ। यसलाई प्राविधिक हिसाबले अझै कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने कुरामा हामी अगाडि बढौँ। हाम्रो जितेन्द्रजीले भन्नुभएको कुरा होइन, यो अघि अध्यक्षज्यूले पनि यसको एन्सर त दिइसक्नु भएको छ। एग्रिमेन्टको एउटा अब हाम्रो हैसनजीले भन्नुभएको जस्तै एग्रिमेन्टको एउटा प्रति एक प्रति त संस्थामा नि हुनुपर्ने हो जस्तो मलाई लाग्छ होइन। त्यो विषयमा कानुनी राज्य भएको विषयमा होइन, त्यो क्लजको विषयमा जुन खालको हाम्रो चाहिँ हामीले सहमति गरेका छौँ एग्रिमेन्टको आधारमा हुने नै हो। त्यस कारणले त्यसलाई पनि अगाडि बढेर हामीले त्यो सबै चाहिँ फाइलहरू एकपटक राखेर त्यो सावामा ब्याज थपेर चक्रिय प्रणालीको आएको छ भने र सम्पन्न भइसकेपछि परीक्षणकालको हैसनजीले भन्नुभएको जस्तो परीक्षणकालको पनि समयभन्दा अगाडि नै त्यो एग्रिमेन्ट भए बमोजिम है, अब एग्रिमेन्टमा छैन भने अब मैले भन्न जान्दिनँ, एग्रिमेन्ट भए बमोजिम त्यो भने चाहिँ त्यो गलत हो। त्यसलाई हामी नगरपालिकाको एउटा स्थानीय तह, एउटा सरकारले पनि अगाडि बढाउँछौँ। किनभने हामीले त भनेको छौँ, हिजोको मेयर साहबले पनि हिजो चाहिँ सही गर्नुभएको छ यहाँ, यो हामी कुर्सीमा को रहन्छ को रहँदैन एउटा संस्थागत हिसाबले त्यो भनेको जनताप्रति उत्तरदायी भएर हो। हामीले सही गरेर संस्थाले साक्षी बसेर हामी त्यो हाम्रो साक्षी बिना त्यो योजना सुरु हुँदैन, उहाँहरूले लगानी गर्दैन। त्यो आफैमा एउटा चाहिँ हामीले त्यो दायित्व पुरा गर्दै आएको कुरा यहाँ अवगत गराउन चाहन्छु। त्यस कारण हामी दायित्व र जिम्मेवारीबाट पछि हट्दैनौँ। तपाईँहरू नै यसमा चाहिँ एक भएर अगाडि बढाएर हाम्रा उपभोक्ता भनेको हाम्रो जनताहरूलाई पानी खुवाउनु हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। अब उहाँको कुरामा मैले फेरि जोड्न चाहेँ, जुन 15 युनिट पछाडि अध्ययन गरेर तपाईँहरूले फ्रीमा होइन, अब फ्रीमा होइन, एउटा रेट मूल्य निर्धारण गर्ने 1000, 1500, 2000 अनलिमिटेड युज होइन त, हामीले डाटा अनलिमिटेड प्याकेजको रूपमा हामीले लिन्छौँ। तर त्यसको लागि यहाँको ओभरहेड कस्ट, तपाईँको ब्याज होइन त, त्यो सबै जोडेर किस्ता जोड्नु पर्ला, तपाईँहरूको सञ्चालन खर्च जोड्नु पर्ला, त्यो सबै अध्ययन गरेर गऱ्यो भने यो एउटा राम्रो उपाय मैले विकल्पको रूपमा देखेको छु। किनभने यो ग्राभिटीको कारणले अब सम्पवेलको उसमा चाहिँ अलिकता समस्या हुनसक्छ होइन। सम्पवेलको जुन पम्पिङको हिसाबमा चाहिँ त्यो जुन खालको हाम्रो चाहिँ विद्युतमा होइन, इलेक्ट्रिसिटीमा चाहिँ अलिकति समस्या हुनसक्छ कि भन्ने हो मलाई लागेको। त्यस कारण यो विधिबाट जानुपर्छ, यसरी जानुपर्छ होइन। त्यसो भने 5को यो क्रोनिकको जुन यो क्रोनिक छ, यो एउटा नेगेटिभ चाहिँ खडा भएको छ।
हामीलाई पनि दुःख लाग्छ, 5 नम्बर वडा पनि बिदुर नगरपालिकाभित्रै पर्छ। त्यस कारणले हामीले 5 नम्बरलाई पाखा गर्ने भन्ने हाम्रो बिदुर नगरपालिका एज अ गार्जेनको हिसाबले त्यो कदापि सही हुँदैन। त्यस कारण यसलाई छिटोभन्दा छिटो यसको निराकरण हुनुपर्छ भन्ने मलाई लागेको छ। धेरै कुरा आएको छ, धेरैजना साथीहरूको राम्रो राम्रो कुरा सुझाव आएको छ। यसलाई लिएर प्राविधिक हिसाबले हामीले गर्न सक्ने होइन, सस्टेनेबिलिटीको हिसाबले हामीले कदम चाल्ने कुराहरू अगाडि बढ्नको लागि हामी तयार हुनुपर्छ। बिदुर नगरपालिका सधैँ यसको लागि तपाईँहरूको लागि हामी तयार छौँ भन्ने कुरा राख्न चाहन्छु। र त्यसको लागि चाहिँ अब यो 2 महिने ट्रायलको कुराहरू आयो, हिजो प्र्याक्टिसमा पनि भएको कुराहरू आएको छ। त्यस कारणले यसलाई एउटा सबैले त्यो एउटा राम्रो सुझाव पनि लिएको छ। सारमा निष्कर्षमा भाव हाम्रो यो भेलामा चाहिँ यो एउटा भाव चाहिँ अहिले झल्किएको देखिन्छ। त्यस कारणले एउटा समिति बनाएर यसले चाहिँ मिटरको क्वालिटीको कुरा छ होइन, पानी आउँदाखेरि हावा मात्रै आउने कि पानी पनि आउने कि भन्ने उपलब्धताको विषयमा होइन, 1 महिना 2 महिना चेक गरेर सोही अनुसार निर्धारण गर्ने हिजोको प्र्याक्टिस पनि रहेको कारणले मलाई लाग्छ यो एउटा समग्रमा भाव यो एउटा यसको चाहिँ झल्किएको देखिएछ समग्र रूपमा। त्यो मलाई लागेको, मैले फिल गरेको भएको कारणले एउटा वडा अध्यक्षज्यू हुनुहुन्छ, सम्बन्धित वडाका अध्यक्षज्यू, मलाई लाग्छ डिभिजन खानेपानीको एउटा प्राविधिक होइन, खानेपानी कार्यालयको एउटा कर्मचारी साथी अथवा कोही हुनसक्छ होइन, एक दुईजना यस्तै खालको एउटा हामीले समिति बनाएर यो अगाडि बढायो भने यसलाई अब यो रोगलाई, यो क्रोनिकलाई चाहिँ हामीले एउटा सिटामोलको काम हुनसक्छ जस्तो लाग्छ होइन। त्यस कारण यो वेबाट हामी अगाडि बढौँ जस्तो लाग्छ। धेरै लामो कुरा नगरिकन होइन, स्वच्छ पानी खुवाउनको लागि हामी प्रतिबद्ध हुन पर्यो होइन, सरल रूपमा सहज रूपमा उपलब्ध हुन पर्यो होइन। अब केही रकम महँगो भन्ने कुरा छ, उहाँले प्लानमा राखे अनुसार हाम्रो ऋण दायित्व अनुसार होइन, तपाईँले उहाँले यो विशुद्ध खानेपानी संस्था एउटा गैर नाफामूलक चाहिँ संस्था हो। यसले चाहिँ विशुद्ध उपभोक्तालाई खानेपानी खुवाउँछौँ, स्वच्छ खानेपानी सरल रूपमा निरन्तर खुवाउँछौँ भनेर तपाईँहरूले त्यो ओथ लिएर होइन, जनताको अभिमत लिएर आउनुभएको कुरामा होइन, यहाँहरू अलि सिरियस भइदिनु होला, सिरियस भइदिनुपर्छ भन्ने मलाई लाग्छ। ती उपभोक्ताहरूको जवाफदेही हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो कुरामा तपाईँहरू अगाडि बढेर मेरो भाव चाहिँ यो छ, के छ तपाईँहरूको यो विषयमा एउटा समिति बनाएर अगाडि बढ्नुपर्छ र यो सदाको लागि यो वडा नम्बर, यो चाहिँ उपभोक्ता यो ठाउँको भन्नुभन्दा नि हामी सबैजना चाहिँ आम बिदुर नगरवासी हो, हामी नागरिक हौ, हाम्रो समान यहाँ अधिकार, समान हक पनि छ। त्यो अनुसार समान हिसाबले हामीले पनि उपभोग गर्न पाउनुपर्छ भन्ने हिसाबले त्यो एउटा तपाईँहरूको मानसिकतामा त्यो राख्नको लागि भए पनि होइन, बिदुर नगरपालिकाले सबैलाई समन्वय गरेर सबैलाई समान व्यवहार गरेको भन्ने कुरा चाहिँ हामीले पनि फिल हुने गरिकन चाहिँ अबका दिनहरूमा खानेपानी उपभोक्ता संस्था एकदम बलियो दरिलो भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अपेक्षा हो। मलाई पूर्ण विश्वास पनि छ। त्यस कारणले एउटा समिति यही फ्लोरबाट मैले अघि भने जस्तै अरू केही थप्नु छ भने त्यसरी अगाडि बढ्नु उचित हुन्छ जस्तो लाग्छ मलाई। र यही कार्यक्रम यहीँ समापन र अब यो एउटा समिति बनाएर हामी एउटा माइनी पनि उठाइसकेको छ। आज यसरी अगाडि बढ्नु जस्तो लाग्छ नि त हजुर हजुरहरू सबैलाई है त। यो भन्दै मैले उपसमिति मैले आज कार्यक्रम यहीँ समापन भएको निवेदन गरेँ। धन्यवाद।